यहाँहरू दुवैजना दाजुभाइलाई स्वागत छ दुवैवटा मिडियामा।
धन्यवाद रमेशजी।
धन्यवाद।
मौसम गुरुङ लोक तथा दोहोरी गायक हुनुहुन्छ है।
हजुर,
यो गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि लाग्नुभयो?
लाग्न त म गीत सङ्गीतको माहौलमा चाहिँ म सानैदेखि बच्चैदेखि, जब हामी गुरुङहरू कस्तो हुन्छ भने हाम्रो समाज नै पुरै रोदीको माहौल हुन्छ। सानैदेखि अब बाउआमा, काका काकी, दाइ भाउजूहरू, अब फुपूहरूले चाहिँ रोदीको माहौलमा हुर्केको मान्छे अब गीत सङ्गीतमा लागेको चाहिँ अब भन्नुपर्दाखेरि अब सानैबाट नै भन्नुपर्छ, किनभने अब यस्तै के अरे अब एल्बम गर्ने यस्तो चाहिँ अब 2058 सालतिर होला, त्यो बिचमा अलिअलि त्यस्तै आफ्नो कारणले गर्दाखेरि विदेशिनु पर्यो। त्यसपछि आएर
विदेशीपछि लगभग झन्डै झन्डै 6-7 वर्षपछि चाहिँ फेरि गीत सङ्गीतमा निरन्तर आउनुभयो।
हजुर, जब म विदेशमा हुँदाखेरि चाहिँ आफू चाहिँ मिडियामा आउन सकेन र गीत सङ्गीतलाई चाहिँ अत्याधिक माया अनि मिस चाहिँ मैले अत्याधिक मिस गरेँ। विदेशमा हुँदाखेरि नेपालको नेपालीपन, नेपालको गीत सङ्गीत, लोकगीत सङ्गीतलाई एकदमै माया मिस गरेँ। सधैँ सुनिराख्थेँ, प्रत्येक कलाकारको कुन गीत आउँछ, कहिले आउँछ भनेर कुरिराख्थेँ, सर्च गरिराख्थेँ। नेपाल आएर चाहिँ छिटै नै मैले एल्बम गरेँ। त्यसपछि अब 2000 इङ्ग्लिसमा भन्दा चाहिँ 2010, नेपालीमा चाहिँ हजुर त्यो कन्भर्ट गर्नुपर्छ, 2010मा आएर चाहिँ मैले एल्बम फेरि सुरु गरेँ।
2010। अब आज दुईजना दाजुभाइ फ्रेममा देखिनु भएको छ होइन मिडियामा यसरी। योभन्दा अगाडि नै मिडियामा दुईजना दाजुभाइ एकैसाथ देखिनु भएको थियो?
छैन, पहिलोचोटि हो हामी।
त्यसो त यहाँ योभन्दा अगाडि केही समय अगाडि नेपाल आउनु भएको छ, विदेशमा हुनुहुन्थ्यो होइन, गीतहरू नि गाउनु भएको छ।
हजुर हजुर।
विशेष गरी एमबी गुरुङको रुचि चाहिँ केमा हो? हुन त यहाँका फ्रेममा वा कुनै त्यो म्युजिक भिडियोहरूमा पनि देखिन्छ, गीत गाउने सोख हो अथवा नाच्ने हो, के हो?
यस्तो छ, अब म मोडलिङ क्षेत्रबाट आएको हुनाले प्राथमिकता चाहिँ म मोडलिङ क्षेत्रलाई नै दिन्छु होइन। त्यही नै हो, मोडलिङलाई। गीत पनि गाउँछु।
दाइले कतिको गाली गर्नुभएको छ? होइन केटा नजानी नजानी गीत गाइस भन्नुहुन्छ अथवा नजानी नजानी नाचिस् भन्नुहुन्छ, गाली गर्नुभएको छ कि छैन, के छ?
छैन, मैले अझ अलिकति थोरै अगाडिको कुरा सम्झिन्छु। मैले थाहा पाउँदादेखि दाइको एउटा गीत सुरुमा निकाल्नु भएको थियो, फेवा तालैमा महरेस खाइसक्यो माया जालैमा भन्ने गीत होइन। त्यो गीत चाहिँ हामी सानो सानो बच्चा थियौँ, सायद हामी राम्रोसँग पनि कपडा लाउन जान्दैन थियो होला। दाइको छारीबाट नै हुर्केर यहाँसम्म त्यो गीत सङ्गीतहरू दाइकै सँगसँगै यहाँसम्म आइपुगेको छु अहिलेसम्म।
भाइले भनिहाल्नुभयो जुन हरेस खाएर चाहिँ यहाँ विदेश जानुभएको के हो?
अनि त्यो गीतमा मात्रै हो, गीतमा मात्रै हो।
गीतमा सीमित थियो,
तर त्यति बेलाको माहौल के थियो भने अलिकति अडियोको जमाना थियो, राम्रै पनि थियो।
अडियोको जमाना थियो।
तर कम्पनीहरूले जब डिस्ट्रिब्युटरहरूले के भन्ने गर्थ्यो भने पुरानो कलाकारलाई चाहिँ एकदमै साथ सपोर्ट दिने, नयाँ कलाकारलाई चाहिँ बाल नदिने, वास्तै नगर्ने जमाना थियो। अब त्यति बेला चाहिँ गीत रेकर्ड गर्नलाई नै 4-5 महिना लगाएर गीत रेकर्ड गरिन्थ्यो। त्यसपछि ड्याट आउँथ्यो, त्यो ड्याट हुन्थ्यो, ड्याट लिएर हामी प्रत्येक कम्पनीतिर घुम्नुपर्ने स्थिति थियो त्यति बेला। अनि त्यसपछि गएर पनि तपाईँको गीत 1 वर्ष लाग्छ, 6 महिना लाग्छ, त्यसरी यति महिना कुर्नुपर्छ भन्ने अवस्था हामीलाई त्यति मान्छे कम्पनीहरूले हामीलाई टेर्दैन थियो। किनभने हुन पनि कम्पनीहरूलाई अब फाइदाको कुरा नै हुन्थ्यो, अब डिस्ट्रिब्युसन भनेपछि अब फाइदाको कुरा हुन्थ्यो होला, अब नयाँले गरेको चाहिँ चल्दैन भन्ने सोचाइले होला। त्यसैले हामीले चाहिँ अब त्यति बेला अब अलिक दुःख पनि पाउँथ्यौँ। अनि त्यसपछि चाहिँ अब अहिलेको जमाना
यहाँ हरेस खाएर विदेश गएर 6-7 वर्ष विदेश बसेर आउनुभयो, त्यसपछि नेपालमा आएर एउटा गीत तयार पार्नुभयो। फेरि गीत सङ्गीतमा जे पर्ला पर्ला, म परदेशमा बसेको पैसा गीत सङ्गीतमा लगानी गर्छु, अगाडि बढ्छु भनेर खोली छेकेर गीत निकाल्नुभयो हो?
अब पैसा लगानी गर्छ भन्दा पनि मेरो गीत मेरो कस्तो भने मेरो नसा हो, मेरो नसा नसामा चाहिँ गीत सङ्गीतै थियो।
मैले भनेको कुरा चाहिँ हो कि होइन?
म जब विदेश बसेँ, अघि पनि भने मैले नेपाल धेरै मिस गर्थेँ, गीत सङ्गीतलाई धेरै मिस गर्थेँ, माया गर्थेँ, नेपाली कलाकारलाई एकदम रेस्पेक्ट, एकदम सम्मान गर्थेँ। नेपाल गएर कहिले एउटा एल्बम गर्ने होला भनेर एकदम कौतूहलता हुन्थ्यो। जब नेपाल म उहीँ विदेशमा हुँदाखेरि नै नेपालको अग्रज कलाकारहरूलाई, एकदम चर्चित कलाकार हस्तीहरूलाई चाहिँ मैले फोन गरेर म यस्तो नेपाल आउँदैछु।
कसलाई फोन गर्नुहुन्थ्यो?
अब त्यति बेला मैले चाहिँ फर्स्टचोटि अब आदरणीय दाई एरेन्जर जुजु गुरुङ दाईलाई फोन गरेँ। अनि त्यसपछि चाहिँ मैले उहाँले कल गरेर अनि त्यसपछि म नेपाल आएँ, ल यसो यसो गर्नुपर्छ, नेपाल आएँ। अनि त्यसपछि एकनारायण भण्डारी सर्जक एकनारायण भण्डारी सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आएर मैले कल गरेँ। अब सायद उहाँले अब टाइम भएन कि अब नयाँ हो कि टाइम दिनु भएन।
एक महिना दुई महिना मैले एक दुई फेर फोन गरेँ, उहाँले वास्तै गर्नु भएन। त्यसपछि मैले अहिलेको पछिल्लो समयको भनौँ न पछिल्लो के इबरगिरी नै बसन्त थापाजीलाई फोन गरेँ। उहाँले चाहिँ हुन्छ मसँग एउटा तपाईँलाई उहाँले भन्नुभयो तपाईँको स्वर फेर भोइस मेसेज गरिदिनुहोस् त भन्नुभयो होइन। त्यसमा भोइस मेसेज गर्दाखेरि हुन्छ म तपाईँलाई मिल्ने एउटा गीत छ मसँग, आउँछु नि त भन्नुभयो। उहाँ चाहिँ विथिन 2 आवरमा दुई घन्टामा आउनुभयो। त्यसपछि उहाँले चाहिँ मलाई खोली छेकेर भन्ने गीत सुनाउनु भयो। अनि त्यसपछि तपाईँले गाउन सक्नुहुन्छ यो गर्नुहोस् भन्नुभयो। त्यसपछि हुन्छ भनेर अब गीत गरेँ। अनि पहिलो गीतमै सबैले माया गरिदिनु भयो। त्यसपछि अब भनौँ न अब पछि
त्यसो त गायक मौसम गुरुङ एउटा पर्यटन व्यवसायी पनि हो, गीत सङ्गीतप्रति पनि रुचि राख्ने, गीत सङ्गीत पनि धेरै सिर्जना गर्ने, गाउने होइन, कसरी समय मिलाइरहनु भएको छ? सँगसँगै अहिले आफ्नो व्यवसाय पनि छँदैछ, समय कसरी म्यानेज गरिरहनु भएको छ?
अब यस्तो हो, अजिङ्गरको आरा दैवले पुर्याउँछ भने जस्तै एउटा चाहना, एउटा इच्छा अनि एउटा कस्तो भन्छ भने आफूमा सहनशीलता, आफूमा जाँगर छ भने सबै कुरा भ्याउन सक्छ। र मैले सबैलाई टोटली टाइम दिन चाहिँ सकेको छैन। अब टोटली मैले अब गीत सङ्गीतलाई टाइम दिन सकेको छैन, तर मैले तैपनि भ्याएसम्म सबैलाई मिलाएर अब जानुपर्ने ठाउँमा जानु पाएको छैन आफूले होइन। अब हुन्छ नि यस्तै कार्यक्रमहरू अब यस्तै जानु पाएको छैन। तर त्यही अब बिजनेस, व्यापार बिजनेस, अब त्यसपछि गीत सङ्गीतलाई चाहिँ यसरी नै अब धेरै थोरै चाहिँ समय मिलाएको छु।
अब एमबी गुरुङलाई जुन सानैदेखि चाहिँ मौसम गुरुङले काठमाडौँ ल्याएर पढाउनु भयो, हुर्काउनु भयो, धेरै कुराहरू सिकाउनु भयो होइन। आज प्रत्यक्ष रूपमा दाजुभाइ यसरी मिडियामा चाहिँ कुराकानी गरिरहँदाखेरि, प्रत्यक्ष दाइ अगाडि भइरहँदाखेरि दाइले एकदमै यहाँको मन दुख्ने कुरा के भन्नुभएको छ, त्यस्तो याद छ? भन्नुभएको छ कि छैन?
त्यस्तो त मलाई याद छैन अहिलेसम्म होइन। अब किनकि एउटा मेरो अभिभावक जस्तो मान्छे होइन उहाँ हुनुहुन्छ। नराम्रो काम यताउता भइहाल्यो भने त उहाँहरूले गाली गर्नु स्वाभाविकै कुरा हो होइन। विगत म 12 वर्षको उमेरदेखि नै म उहाँसँगै नै उहाँकै छारीमा हुर्किँदै आएको छु होइन। त्यो भए भएर चाहिँ मलाई त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ गर्नुभएको छैन।
यो 12 वर्षको उमेरदेखि चाहिँ मौसम गुरुङले एमबी गुरुङलाई काठमाडौँ ल्याएर पढाएर ठुलो बनाएर होइन आफ्नो ठाउँमा चाहिँ उभिन सक्ने बनाउनु भएको छ। सँगसँगै गीत सङ्गीतप्रतिको उहाँको झुकाव, दाइले गीतहरू गाइरहँदा ओहो दाइका गीतमा म पनि नाच्न पाए हुन्थ्यो भनेर दाइले नै च्यालेन्ज दिनको निमित्त पनि होइन, दाइ जस्तै ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर पनि उहाँलाई एक किसिमको भित्र होला, बाहिर व्यक्त नगर्नु भएको होला होइन। कतिपयले कुरा गरिरहँदाखेरि ओहो दाइले यस्तो गीत गाउनु भएको रहेछ, अथवा म दाइलाई नै भन्छु म पनि गाउँछु, म त्यही गीतमा अभिनय गर्छु भनेर उहाँ लागि पनि रहनु भएको होला, त्यो आफ्नो ठाउँमा छ। अनि सँगसँगै भाइले गीतहरू अभिनय गर्नुभएको छ, गाउनु भएको छ, सँगसँगै गीत सङ्गीतमा लागिरहँदा अवार्डहरू पनि हात पार्न थाल्नु भएको छ। कस्तो महसुस भइरहेछ दाइलाई चाहिँ?
अब खुसी लाग्छ नि, आफूले रोपेको बिरुवा सप्रिँदाखेरि सब जसलाई पनि खुसी लाग्छ। अब एउटा कस्तो हुन्छ, कलाकार भएपछि सबैलाई चर्चामा आउन नै चाहन्छन् होइन। कलाकार बनेपछि अब के चर्चा पाउनकै लागि पनि कलाकार बन्ने हो। र म गीत गाउन पाएँ हुन्थ्यो, मैले खेल्न पाएँ, इभन जसले पनि जुन गायकले पनि अब म मोडल गर्नु पाएँ हुन्थ्यो, मोडलले पनि मैले गीत गाउनु पाएँ हुन्थ्यो, जसलाई पनि हुन्छ। र भोलि किनभने सबै मान्छे नामकै लागि र बाँच्नकै लागि अनि चर्चाकै लागि पनि यो क्षेत्रमा आउँछन् होइन।
अब यहाँले चर्चाकै लागि भन्नुभयो, बाँच्नकै लागि त्यो त छँदैछ होइन। एउटा यसै बिचमा म एउटा प्रश्न गरिहाल्छु, धेरै कलाकारहरू सामाजिक सञ्जालमा फेसबुकमा बसेर आयोजकहरूसँग मार्केटिङ गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, त्यो मौसम गुरुङलाई आजसम्म गर्नु परेको छैन। धेरै ठाउँबाट मैले सुनेको छु, धेरै कुराहरू प्रोग्रामहरूमा निमन्त्रणा आउँदाखेरि पनि यहाँ जान नपाउनु भएको कुराहरू पनि आएका छन् होइन।
हजुर,
यो यहाँले चाहिँ किन त्यो किसिमको कुराहरू गर्नु भएन, कार्यक्रममा जानु भएन? धेरैले भन्नुहुन्छ मौसम गुरुङ किन आउनु भएन, गीतहरू गाउनु भएको छ, यति हिट हिट गीतहरू छन् होइन, दर्जनौँ हिट गीतहरू छन् होइन, अब धेरै गीतहरू सिर्जना गर्नुभएको छ, तर मेला महोत्सवमा आउनुहुन्न, एउटै गुनासो छ।
यस्तो हो। अब अघि पनि भने मैले समय दिन पाएको छैन मैले गीत सङ्गीतलाई।
अनि अर्को कुरा नि उहाँले भन्नुहुन्छ कि स्टुडियोमा मात्र उहाँले गीत गाउनुहुन्छ, मेला महोत्सवमा गाउन सक्नुहुन्न कि क्या हो भन्ने पनि गर्नुहुन्छ। आज भनिदिनुहोस् न, यही मिडिया मार्फत चाहिँ जानकारी गराइदिनुहोस् न।
होइन, यस्तो हो, स्टुडियोमा गीत गाउने मान्छेले बाहिर पनि गीत गाउन सक्छ र कतिपय बाहिर गाउने मान्छेले स्टुडियोमा गाउन नसक्ने अवस्था चाहिँ हुन्छ है फेरि है। र किनभने स्टुडियोमा चाहिँ सबै कुरा मिलाएर सबै कुरामा भरिपूर्ण भएर गाउनु, टाइमिङ अनि त्यसपछि त्यसको स्केल अनि त्यसपछि खिड्काहरू मेलोडी सबै टिप्नुपर्छ। र स्टेजमा चाहिँ आजभोलि जमानामा स्वरमा भन्दा पनि म्युजिकमा उफ्रिने मान्छेहरू बढी हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि स्टेजमा जस्तो सजिलो चाहिँ स्टुडियोमा छैन। त्यो जसले पनि अब यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्णलाई यति कुरा चाहिँ जानकारी हुन जरुरी छ। स्टेजमा जस्तो सजिलो, स्टेजमा आधा गाएर माइक उतापट्टि फर्काइदियो भने दर्शकले नै गाइदिनुहुन्छ। स्टुडियोमा त्यस्तो मिल्दैन। स्टुडियोमा सबै कुरा मिल्नुपर्छ। मर मसला जस्तो जब एउटा तरकारीलाई धेरै किसिम अब लसुन प्याज मर मसला सबै हालेर मिठो बनाउँछ जस्तै स्टुडियोमा सबै कुरा आफूले मिलाउनु पर्ने हुन्छ। त्यसमा गाउन सक्नुपर्छ। त्यसलाई गीतको मिठासपन, गीतले के खोजेको छ, के चाहेको छ, त्यसलाई दिन सक्नुपर्ने हुन्छ। तर स्टेजमा त्यस्तो हुँदैन। स्टेजमा जसले पनि भयो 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 उफ्रिने भने त्यो गीतमा अब त्यस्तो
धुलोमा उफ्रिरहनु भएको हुन्छ। अब भाइ अगाडि नै हुनुहुन्छ, भाइको कुन कुरा चाहिँ एकदमै मनपर्छ तपाईँलाई? होइन केटा यहाँनिर चाहिँ सुधार्नु पर्यो, यसो गर्नु पर्यो भन्ने, उसले गीत गाएको राम्रो अथवा नाचेको राम्रो दाइलाई?
अनि यस्तो मलाई सबै कुरा गरेको राम्रो लाग्छ होइन। र कस्तो भन्नाले अब मलाई चाहिँ मेरो भाइ बहिनीहरूले चाहिँ एउटा कुरा के चाहिँ मलाई खुसी लाग्छ भने म एकदमै कराउँछु क्या होइन, मैले एकदमै कराउँछु, कहिले मुख पनि छाड्छु, आफ्नै लागि गरेको हुन्छ। त्यो कुराहरूमा चाहिँ मलाई एउटा सानो कुरा पनि जवाफ फर्काउँदैन, त्यही कुरा नै म एकदम प्राउड लाग्छ मलाई होइन। मैले जति पनि मेरो अब ऊ चाहिँ मेरो फुपूको छोरा हो, मेरो एउटै
आज भनिदिनुहोस् यसै मार्फत, मौसम गुरुङको आफ्नै भाइ हो कि होइन, आफ्नै आमाको छोरा हो कि होइन भन्ने कुरा नि आउँछन् होइन?
यस्तो अब हामी गुरुङहरूको चाहिँ एउटा समाजमा के छ भने फुपूको छोरा मामाको छोरा सोल्टीहरू भन्ने, सोल्टी सोल्टिनी भन्ने चलन छ। तर म चाहिँ त्यस्तो लाग्दैन, किनभने सबै हामी सँगसँगै हुर्केको आफ्नै भाइ बहिनी जस्तो लाग्छ मलाई। र यो फुपूको छोरा हो, अनि त्यसपछि हामीसँग सानोदेखि हामीसँग हुर्क्यौँ, हामी एउटा फुपू हुनुहुन्छ। त्यस्तै अब मामाको छोरा पनि मसँगै छ, फुपूको छोरा, आफ्नो भाइ बहिनी सबै एउटै दर्जा एउटै दृष्टिले हेर्ने मेरो स्वभाव छ र सबैले रेस्पेक्ट गर्छन् होइन। त्यसपछि मैले चाहिँ नहुने कुरा कहिले पनि गर्दिनँ, नबिग्रोस् नभत्कोस्, राम्रो प्रगति गरोस् भन्ने मैले कराउँछु मैले चाहिँ। किनभने आफू पनि एकदमै सानैदेखि एकदमै स्ट्रगल गरेर आएको, म जिरो लेभलबाट आएको हुँ। हिजो
मौसम गुरुङले धेरै धेरै दुःख गर्नु भएको छ, धेरै थाहा छ।
म महिनाको तपाईँको महिनाको 300 रुपियाँमा म काम गरेर आएको मान्छे हुँ होइन। त्यस कारणले म कहिले पनि ठुलोमा हुन चाहन्न। हो, म धेरै कराउँछु, म बोल्दाखेरि अलिकति गाली गर्छु, मैले नहुने कुरा म कहिले पनि गाली गर्दिनँ। र मेरो मुख छुत्रो भए पनि मन त्यस्तो छैन, सबैले भन्नुहुन्छ मलाई चिन्ने जतिले, सायद यहाँले पनि त्यो अनुभव गर्नुभयो होला। अब यिनीहरूको अब उनीहरूको मनपर्ने कारण मलाई मनपर्ने चिज भनेको चाहिँ मैले भनेको कुरा खुरुक्कै मानिदिने र मैले कहिले कहिले एग्रेसिभ भएर गाली गर्दाखेरि चाहिँ जवाफ नफर्काउने, त्यो कुरा चाहिँ मलाई अति मनपर्छ। र गीत सङ्गीतमा चाहिँ अब यस्तो चाहना हो, हिजोको गायक अब अहिलेको नायक भइरहेका छन् होइन, अब अहिलेको हिजोको नायक अहिले गायक भइरहेछन्। त्यो आफू जमाना अनुसारको समय अनुसारको जो जहाँसम्म पुग्न सक्यो त्यो नै राम्रो लाग्यो। अब मलाई चाहिँ भ्याएसम्म दुइटै भए झन् अझै राम्रो।
एमबीजी, विशेष यहाँको रुचि चाहिँ नाच्ने अथवा गाउने केमा हो बढी?
होइन, विशेष त म सुरुदेखि नै मोडलिङ क्षेत्रबाट आएको हुनाले म मोडलिङलाई पनि प्राथमिकता दिन्छु होइन। अगाडि चाहिँ प्रायःसम्म गीत योभन्दा अगाडि पनि गाएको छु, फिरफिरे टाढा भन्ने गीत।
गीत पनि गाउनु? दाइले नै भनिसक्नुभयो स्वर राम्रो छ भन्नुभएको छ, यो भन्नुको अर्थ के हो भन्ने कुरा बुझ्नुभयो होला। गीत गाउनु पर्यो एउटा, अहिले गीत गाउनु पर्यो, त्यसपछि दाइले नै गाउनुहुन्छ, भाइलाई मन पऱ्यो गीत दाइले नै गाउनुहुन्छ।
दाइले गाउनुहुन्छ। त्यो भए भएर अब गीत बिस्तारै गर्दैछु। दाइसँग पनि मैले कति सल्लाहहरू लिइरहेको हुन्छु, गीत गर्ने नगर्ने होइन, सुनाइरहेको हुन्छु। अनि अब दाइले पनि यस्तो सल्लाह सुझाव धेरै पाइरहेको हुन्छु मैले चाहिँ।
एउटा गीत गाइदिनुहोस् न त,
दाइले गाउने कि अगाडि?
भाइले गाइदिनुहोस्, त्यसपछि दाइले गाउनुहुन्छ।
होइन, दाइले गाउँ होला
आफ्नै एल्बम गाएको गीत गाए नि भयो।
गाए हुन्छ नि त, अब एउटा कलाकार भएपछि होइन, आउँछ भने र आउने कुरालाई किन रोक्नु,
गाइदिनुहोस्,
गाउने नि होला,
कौडै गाए आफूले जुन स्वर दिएको छ त्यही गाए हुन्छ।
गाइदिनुहोस्।
दाइले गाउँ होला पहिला अगाडि।
म त गाइहाल्छु, म त होइन।
दाइलाई ल हुन्छ, दाइलाई नै भनिदिनुहोस्।
दाइ भन्दा भाइ अगाडि भन्नु
दाइलाई अब भाइलाई मन परेको गीत गाइदिनुहोस् दाइले।
यस्तो मैले अब अघि उहिले पनि भन्यो, यो के अरे 2058 सालतिरको होला जब मैले एल्बम गरेँ फेवा तालैमा, म हरेस एकदमै
सुरुवातको दिनमा गीत सङ्गीतमा प्रवेश गर्नको लागि जुन गीत यहाँले गाउनुभएको थियो त्यो गीत गाइसकेपछि अब केही सिप नलाग्ने भयो भनेर गीतको माध्यमबाट होइन यहाँ परदेश जानुभयो, त्यसपछि आउनुभयो, निरन्तर गीत गाउनुभएको छ।
हजुर
कति जति गीत गाउनुभएको छ दाइ?
भयो होला 100वटा जति अहिले चाहिँ।
100 जति गीत गाउनुभयो, सिर्जना कति गर्नुभएछ?
सिर्जना चाहिँ त्यही 25-30वटा जति भयो होला।
हिसाबै छैन।
होइन, अब गनेर राखेको छैन।
अहिले पछिल्लो समयमा चाहिँ अलिकति मौसम गुरुङले गाउनुभएका गीतहरू कम आए, एकताका मौसम गुरुङको जतासुकै चौतर्फीमा धेरै चर्चा थियो, किन मौसम गुरुङलाई काहीँ कतैबाट गाली गलौज आयो कि अथवा कसैले केही भन्नुभयो कि किन ब्याक हुनुभयो भन्ने कुराहरू पनि धेरै आउँछन्।
त्यो हो, त्यो सबैले सोच्ने
सँगसँगै कतिपयले फाटोफुट्टो थाहा पाउने व्यक्तिहरूले चाहिँ आफ्नो व्यवसायतिर हुनुहुन्छ, अलिकति व्यस्त हुनुहुन्छ, उहाँले गीत सङ्गीतमा अलिकति टाइम दिन पाउनु भएको छैन भन्ने नि बुझ्नु भएको छ।
हो। सबैभन्दा त एउटा पहिलो कुरा चाहिँ म अलिकति यो व्यवसायमा अलिकति बिजी भएको कारणले गर्दाखेरि अब यो मैले
यही मिडिया मार्फत नै आज भन्यौँ होइन, धेरैलाई थाहा पनि छ है।
अब म ठमेलमा पनि मेरो बिजनेस छ र मेरो यो नयाँ स्टार्टिङ गरेको यो 2-3 महिना भयो। अब यो नयाँ नयाँमा अलिकति आफूमै बसेर आफै नै बसेर अलिकति स्टाफहरूलाई भाइ बहिनीहरूलाई राम्रो सिकाएर उहाँहरूलाई यसरी गर्नुहोस्, पछि अब उहाँहरू आफै जान्ने भएपछि चाहिँ आफू म चाहिँ अलिकति बाहिर हिँड्दा पनि हुन्छ भन्ने सोचले चाहिँ अलिक अब दुई चार महिना चाहिँ यहीँ नै खटौँ भनेर अलिकति मैले गीत सङ्गीतमा टाइम दिन नभएको हो र भ्याएको पनि छैन। किनभने मलाई धेरै नयाँ कलाकार भाइ बहिनीहरूले तपाईँसँग गीत गर्नुपऱ्यो, यसो यसो गर्नुपऱ्यो भन्दाखेरि म अस्ति समय पनि छैन होइन, हतार हतारमा गएर अब अर्का गीत त्यसै बिगार्नु पनि भएन होइन, राम्रै गरिदिनुपर्छ। म चाहिँ एउटा के चाहन्छु भने जब म एउटा कलाकार मैले गीत गाएपछि त्यो मैले अर्काको एल्बममा गाए पनि म आफ्नै एल्बम जसरी सबै गीतले न्याय पाउनुपर्छ भन्ने मेरो सोचाइ भएको सोचाइ भएको मान्छे म कारणले गर्दाखेरि चाहिँ अलिकति समय फ्री भएपछि मात्रै म चाहिँ गर्नु पर्ला भनेर अहिले चाहिँ अलिकति एउटा दुईवटा गीत मात्रै गरेको छु र सायद अर्को हप्तातिर अथवा यो महिनामा आउने होला, अब क्रममा छ।
मेरो आफ्नै एल्बम हो भन्ने सोचेर यो यहाँले गुरुङ होम्स भनेर चाहिँ सञ्चालनमा ल्याउनु भएको छ होइन, नयाँ बजारमा।
हजुर हजुर।
यतातिर अलिक व्यस्त हुनुहुन्छ त्यही कारणले गर्दा हो। ठिक छ, एउटा गीत गाइदिनुहोस् न।
ल त्यति बेला नै अब उसले एमबीले भनेको गीत चाहिँ
भाइले नै अघि नै भनिहाल्नु, भाइले धेरै कुराहरू गर्नुभयो होइन।
एउटा गाउँछु है।
पुरानो धेरै वर्ष
अब त्यति अब भिडियो पनि छैन, मिडिया
लगभग चाहिँ
सानो थियो।
अब भयो होला भयो होला, गाउँछु है त।
15-16 वर्षकै अगाडि भन्दा
दैव तेरो नियतै कस्तो छ उनले माया मारेकै जस्तो छ फेवा तालैमा, महरेस खाइसके माया जालैमा, नियतै कस्तो छ उनले माया मारेकै जस्तो छ फेवा तालैमा, महरेस खाइसके माया जालैमा, महरेस खाइसके माया जालैमा। यो गीत थियो, जुन गीत चाहिँ सिर्जना गर्नुभएको थियो आदरणीय दिदी माया गुरुङले चाहिँ लय बनाउनु भएको थियो र दाई हुनुहुन्छ हुम गुरुङ, दाईले लेख्नु भएको थियो त्यति बेला। मैले र बिमा कुमार दिदीले चाहिँ स्वर दिएको थियो त्यसमा। अब हामीले मुनलाइट रेकर्डबाट गीत निकालेको थिएँ। खास मुनलाइट रेकर्डले चाहिँ मलाई एकदमै घात गरिदिनु भयो त्यसमा।
गीत सङ्गीतमा अगाडि बढिरहनुमा, लागिरहनुमा, टिकिरहनुमा कोबाट चाहिँ बढी प्रेरित हुनुभयो मौसम गुरुङ?
अब
कसका गीतहरू बढी सुन्नु?
म त मैले जहिले पनि भन्दै आएको छु, मलाई अति नै मनपर्ने अग्रज दाजु लोक गायक खड्ग गर्व दाई। म गीत गाउनु मैले एल्बम निकाल्नुभन्दा पहिला मैले गीत गाउनु पर्दाखेरि र एल्बम निकालेपछि पनि मैले कसैको अरूको गीत गाउनु पर्दाखेरि मैले खड्ग गर्व दाईको नै गीत गाउने गर्छु। उहाँको गीत नै म एकदमै सबै गीतहरू मलाई खास त्यो सोलो बिटको लोकगीत मनपर्छ, मैले उहाँकै गीतबाट नै एकदमै प्रेरित हुन्थेँ।
अब अहिले गीतहरू गाउनको लागि, गीत सिर्जना गर्नको लागि धेरै भाइ बहिनीहरू आइरहनु भएको छ, उहाँहरूको नि यहाँलाई प्रतिक्रिया आइरहेको होला होइन, दाइ हजुरको सिर्जनामा गीत गाउँछु अथवा मेरो सिर्जनामा गीत गाइदिनु पर्यो भन्ने नि कुराहरू धेरै आउँछन् नि।
अति दिनकै दिनकै आउनुहुन्छ। कस्तो भन्नाले अब
कहिलेकाहीँ त म्यासेज रिप्लाई गर्न नपाउँदाखेरि नि दाइ किन ठुलो बन्नुभयो कि क्या हो, हिजो अस्ति चाहिँ हाम्रै गीतहरू चाहिँ हामीले ल भन्दाखेरि चाहिँ हुन्थ्यो, अहिले चाहिँ हिट हुनुभयो होइन, समय दिनु भएन भन्ने कुराहरू नि आउला नि।
अब यस्तो यस्तो त्यो गुनासो चाहिँ अवश्य आइरहेको छ। किनभने हिजो म अब यो पर्यटन व्यवसायमा त्यति टाइम नदिएर गीत सङ्गीतमा फुल्ली टाइम दिएको थिएँ मैले त्यति बेला, र जसले भन्दा पनि मैले गीत गाउने अवसर टाइम मिलेको थियो।
त्यतिखेर घरबाट कतिको सपोर्ट थियो, के थियो
घरबाट त मलाई छेक कहिले पनि छैन, मलाई अलवेज सपोर्ट।
घरबाट चाहिँ तपाईँलाई गीत सङ्गीत लाग्दै नलाग्नु भन्ने थियो कि के थियो?
छैन छैन छैन, एकदमै छैन, एकदम फुल्ली सपोर्ट। म एउटा कस्तो व्यक्ति भन्नाले म एकदम घरको अब सानैदेखि अब घरको जेठो मान्छे, म जेठो छोरो हजुर, र मलाई कुरा काट्ने मान्छे कोही पनि छैन।
जेठो बाटो।
त्यसपछि त्यसले गर्दाखेरि जे निर्णय गर्छु मैले, जे गर्छु सबै उहाँहरूले घरको मान्छेले मलाई नाइ भन्दैन, र मैले नराम्रो कुरा निर्णय पनि गर्दिनँ र मैले भोलिको दिनलाई सोचेर मात्रै निर्णय गर्ने गर्छु। त्यसले गर्दा नाइ भन्दैन। मलाई फुल्ली सपोर्ट छ, गीत सङ्गीतमा पनि एकदमै सपोर्ट छ। किनभने अब त्यस्तो नराम्रो किसिमले गीत गाएको छैन मैले, अब भल्गर गीतहरू गाएको छैन। सबै समाजमा दुनियाँलाई सबैलाई मनपर्ने अनि समाजमा पच्ने खालको गीतहरू मात्रै, टिपिकल गीतहरू मात्रै गाएको छु। त्यसले गर्दाखेरि चाहिँ मलाई आफ्नो आफन्त घर परिवारले मलाई कुनै रोकथाम गरेको छैन।
एमबिजीलाई दाईको एकदमै दाईले गाएका यति धेरै गीतहरू गाउनु भएको छ, धेरै गीतहरूबाट दाईले अवार्ड हात पार्नु भएको छ होइन।
हजुर
दाई एउटा पर्यटन व्यवसायी पनि सँगसँगै समाजसेवी पनि हुनुहुन्छ, अरूको दुःख देख्न नसक्ने होइन, अरूका कुराहरूलाई काट्न नसक्ने।
हजुर हजुर।
एकदमै दाईको गीत चाहिँ, यो गीत चाहिँ मलाई धेरै मनपर्छ। त्यो गीतमा म एकदमै भित्री मनदेखि चाहिँ सुनिरहेको हुन्छु, याद गरिरहेको हुन्छु, दाईको धेरै सम्झना आउँछ भन्ने गीत चाहिँ कुन कुन बने यहाँको जीवनमा?
मलाई त मैले थाहा पाउँदादेखि नै त्यो अघि नै भने मैले फेवा ताले भन्ने गीत होइन, अनि त्यसको बिसाइडमा चाहिँ छैन मलाई भोक भन्ने गीत थियो दाइको, त्यो पनि यति नै राम्रो थियो।
हजुर। के हालसम्म त्यो अगाडिका गीत ती भए होइन, जुन अडियोको जमाना हुँदाखेरि, अहिले डिजिटल माध्यम डिजिटल प्रविधि आइसकेपछि यहाँ विदेशमा बसेर उहीँ बसेर सुटिङ गर्नुभएको छ, भिडियो बनाउनु भएको छ, दाइले यहाँबाट गीत सिर्जना गर्नुभएको छ, अनि गीत उहीँ बसेर गाउनु भएको छ होइन।
अहिलेसम्म अहिले हजुर
ल है केटा गीत गाउनु पर्यो भनेर भन्नुभएको छ, गीत उता गाउनु भएको छ, यहाँ पठाउनु भएको छ।
हजुर।
त्यतिखेर कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्थ्यो दाइले? दाइसँग सल्लाह सुझाव पनि लिनुभयो होला।
दाइको एकदमै दाइको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्थेँ होइन। उहाँ बसेर हामी काम गरिरहँदा पनि दाइलाई सोधेर नै काम गर्ने गर्थ्यौँ। त्यसैले दाइको गीतहरू हरेक गीतहरू सबै मनपर्छ मलाई, सबै सुनिरहेको हुन्छु, दाइले पठाइरहनुहुन्छ। अझ हामीले त अझ अगाडि सुन्न पाउँछौँ, दाइले रेकर्ड हुने बित्तिकै पठाइदिनुहुन्छ त्यहाँ भोइस मेसेज गरेर, त्यसबाट पनि हामीले सुन्नु पाइरहन्छ। अझ आइसकेपछि झन् नसुन्ने त कुरै भएन। सबै कुरा सबै गीतहरू मनपर्छ मलाई लगभग।
नेपालमा हुँदाखेरि परदेश जान पाए हुन्थ्यो, फलानु विदेशमा गएको छ, यस्तो छ उस्तो छ, यस्तो यति पैसा कमाएको छ, अथवा यहाँलाई नै भन्नुहुन्थ्यो होला होइन। विदेशमा हुँदाखेरि पैसा कमाएको छ, एल्बम निकालेको छ, के छ र होइन, दुई चारजना मान्छेहरू चाहिँ उसले पैसा दिएर चाहिँ किनेको छ भन्ने कुराहरू नै आउँथ्यो होला।
हजुर।
अहिले यहाँ प्रत्यक्ष नेपालमा आइरहँदा कस्तो महसुस भइरहेछ, कस्तो हुँदो रहेछ?
त्यस्तो चाहिँ अब भन्नेले त अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै मैले दाइको जति पनि सपोर्ट, जति पनि मैले गीत सङ्गीतमा लागेर यहाँसम्म आइरहँदाखेरि सम्पूर्ण सपोर्टहरू मैले मिडियाको क्षेत्र कोही पनि चिनेको थिएन होइन, कुनै कम्पनीको माध्यमबाट आएको पनि होइन। म मात्र दाइको सपोर्टले ल यस्तो गर्नु पऱ्यो दाइ, मैले यसरी यस्तो गर्नु पऱ्यो दाइ भन्ने बित्तिकै उहाँले ल हुन्छ भन्नुभयो अनि उहाँकै सल्लाह सुझाव लिएर नै अगाडि बढिरहेको म जापानमा बसेर।
मौसम सपोर्ट।
धेरै गीतहरू गरियो त्यहाँ बसेर। लगभग दाइले
कतिवटा गीतमा अभिनय गर्नुभयो यहाँले?
कतिवटा गीत भयो
झन्डै झन्डै 1.5 दुई दर्जनको हाराहारीमा गीतहरू आए।
लगभग। हजुर
केही गीत पनि गाउनु भएको छ, अन्य गीत पनि गाउने तयारीमा हुनुहुन्छ।
हजुर।
दाजुभाइको प्रस्तुति आउने छ अरे, छिटै बजारमा आउँदैछ अरे भन्ने पनि सुनेको छु। बेस्ट अफ लक दाजुभाइ भन्ने के छ तयारी?
होइन, त्यो त अब यस्तो उसले गाउनु र मैले गाउनु एउटै हो होइन, दाइले गाउनु र भाइले गाउनु एउटै हो। एउटा कस्तो मैले गाएर उसले खेल्दाखेरि चाहिँ प्रस्तुति भए जस्तो, दाजुभाइको प्रस्तुति भए जस्तो त भने अब प्रस्तुति नै राख्नुपर्छ भन्ने छैन।
भनेपछि दाई गाउने भाइ नाच्ने अब छिटै आउँदैछ भने कस्तो खालको आउला?
अब
के भाइ गाउने दाई नाच्ने, दाई नाच्ने पनि गीत आउँदैछ भन्ने पनि सुनेको छु। के हो खास गरी के हो? अब दाईले गाएकोमा भाइ नाचिरहनु भएको छ, अब भाइले गाएकोमा दाई नाच्नु पर्यो।
नाच्न त होइन, अब दाइ त त्यो त अब कलाकार भएपछि सबै कुरामा पोख्त भएकै राम्रो, सबै कुरामा सिकेकै राम्रो सबै कुराहरू। अहिले पछिल्लो समयको कलाकारहरू कस्तो छ भने पहिला गीत मात्रै गाउने हुन्थ्यो र अझै पहिला पहिला झन् अर्काको स्वर राखेर आफूले एल्बम निकाल्ने अनि आफूले लिपसिङ दिएर एल्बम गर्ने चलन थियो। अब पछिल्लो समय त अब आफूले गर्ने सबै आफै कला, अब डाइरेक्टर पनि आफै, नायक पनि आफै, गायक पनि आफै गर्ने चलन बढी छ। अब त्यो दाइले गाएको गीतमा भाइले खेल्नु त अब स्वाभाविक कुरा हो, राम्रो पनि हो।
यो बेला सर र सम्झिदिनुहोस् न, यहाँले गाएका सुपर हिट गीतहरू धेरै छन्, अवार्ड पनि हात पार्नु भएको छ है, धेरै गीतहरूबाट धेरै दर्शकहरूको माया पाउनु भएको छ।
हजुर हजुर
अवार्डभन्दा बढी अझ भन्नुपर्दा मौसम गुरुङलाई अवार्डै चाहिन्छ भन्ने छैन, किनकि दर्शकले माया गर्नु भएको छ, दर्शकको मन जित्नु भएको छ, त्यो नै ठुलो अवार्ड हो होइन।
हजुर हजुर हजुर।
सर र सम्झिदिनुहोस् न ती गीतहरू।
अब मैले सबैभन्दा बढी अवार्ड पाएको चाहिँ जुन हाम्रो केशव घिमिरे, केशव घिमिरे भाइको शब्दमा अनि ओम छिनालको लयमा अन्धोपन, जुन गीतबाट मैले लगभग 7-8वटा अवार्ड थाप्न सकेँ होला। नोमिनेसनमा त अब 10-15वटा कति परे, त्यो साध्य छैन। र दोस्रोमा चाहिँ एकदम हाम्रो बसन्त थापाजीले नै बनाउनु भएको सुन्दर लाग्छ मलाई यो धरती, जुन तपाईँले पनि रेडियोमा कार्यक्रम चलाउनु हुँदाखेरि एकदमै सपोर्ट गर्नुभएको थियो मलाई। सुन्दर सुशील गुणवती छौ तिमी, मेरै लागि जन्मेकी हौ तिमी, तिमी छ।
एक लाइन गाइदिनुहोस् न।
सुन्दर सुशील गुणवती छौ तिमी, मेरै लागि जन्मेकी हौ तिमी, तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती, सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाताप्रति, गुणवती छौ तिमी, मेरै लागि जन्मेकी हौ तिमी, तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती, सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाताप्रति, सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाताप्रति। हजुर।
मौसम गुरुङ आफ्नो व्यवसायमा व्यस्त हुँदा हुँदै व्यस्त रहिरहँदा पनि अब गीत सङ्गीतमा पनि फेरि निरन्तर रूपमा यो बिचमा जति ग्याप भएको थियो निरन्तर रूपमा पहिला जस्तै गरी अगाडि आइरहनुहुन्छ, त्यही विश्वास गराउनुहोस्।
होइन, यस्तो म चाहिँ बरु मैले मेरो क्षमताले मैले सकेसम्म मेरो कलाकारलाई साथ दिएसम्म म यो क्षेत्र चाहिँ म छोड्न सक्दिनँ, छोड्दा पनि छोड्दिनँ।
आउनु त आइरहनु भएको नै छ, जबसम्म सास रहन्छ तबसम्म आइरहन्छ।
साथ र अब साथ अनि सपोर्ट, सबैको सपोर्ट पनि चाहियो, दर्शक त्यसपछि श्रोताको माया पाउन्जेल, आफ्नोले सकुन्जेल आफ्नो कलाकारले साथ दिनेसम्म चाहिँ म।
यो सुरुका दिनमा मौसम गुरुङले आफ्नै खल्तीको पैसा हालेर एल्बम निकाल्नु परेको त्यो याद छँदैछ, त्यो दिनहरू त्यो पलहरू छँदैछ।
हजुर।
आजसम्म आइपुग्दाखेरि यति धेरै गीतहरू सुपरहिट भइरहँदा, दर्शकको माया पाइरहँदा अहिले चाहिँ के छ, आफ्नै खर्च हालेर एल्बम तयार गर्नुपर्ने के छ, छ छैन अथवा के छ, कसो छ?
यस्तो पहिलामा त जसले पनि आफै खर्च गर्नुपर्ने हुन्छ, इभन फिल्म क्षेत्रमा आधुनिक क्षेत्रमा पनि आफूले लगानी नगरिकन त कसैले पनि पुरानो सर्जकले सपोर्ट गर्नुहुन्न कि चाहिँ यस्तै अब एउटै फ्यामिलीको हुनुपऱ्यो। मलाई चाहिँ अब माथिबाट सपोर्ट गर्ने मान्छे कोही पनि हुनुहुन्न, हुनुहुन्थेन पनि।
यो त भाइ हुनुहुँदो रहेछ, भाइले सपोर्ट गर्नुहुन्छ होला नि।
अब ऊ त भर्खर अब आएको, म त आएको त क्षेत्रमा धेरै भयो होइन, मैले गर्दाखेरि उसलाई सपोर्ट भयो, मलाई सपोर्ट गर्ने मान्छे त कोही पनि हुनु भएन नि त। त्यसपछि आफूले लगानी गरेर गरेँ एक दुईवटा, जब एक दुईवटा गीत लगानी गरेपछि चाहिँ अब राम्रो भयो। त्यसपछि चाहिँ मलाई सर्जक दर्शक श्रोताले माया गरिदिनु भयो, I mean पत्याइदिनु भयो। त्यसपछि त मैले आफूले लगानी गरेर गाउनु अहिले त पारिश्रमिक पाएको छु।
भनेपछि पहिला लगानी गर्नु पर्थ्यो, अहिले पर्दैन, अहिले पारिश्रमिकै उहाँले दिनुहुन्छ होइन।
हजुर।
कस्तो व्यक्तिले दिँदाखेरि लिन्छु, कस्तो व्यक्तिले दिँदाखेरि लिन्न भन्ने कुरा त्यो आफूमा भर पर्ने कुरा हो। मौसम गुरुङ एउटा कसैको दुःख देख्न नचाहने व्यक्ति हो, किनकि दुःख बुझ्ने मान्छे हो होइन, समाजसेवी पनि हो, यो हामीले पनि बुझेका छौँ।
हजुर। हजुर।
एमबीजी दाइले अघि नै नि भन्नुभयो, म त कसैको साथ पाएको थिइनँ, कसैले सपोर्ट गर्नुभएको थिइनँ, भाइहरू आएछन्, भाइलाई मैले साथ सहयोग दिइरहेको छु भनेर अघि नै पनि दाइको साथ छ, सहयोग छ भन्दै हुनुहुन्थ्यो।
हजुर
अब आउने एल्बममा चाहिँ के छ साथ सहयोग
हजुर। अब आउने एल्बममा चाहिँ होइन, खर्चको कुरोमा भन्दा पनि दाइको सपोर्ट छँदैछ होइन।
खर्चको कुरोमा है?
अब आउने गीतमा चाहिँ अब हामीले अस्ति पनि दाइसँग कुरा गरेको थियौँ, दाइलाई मैले अस्ति पनि गीत पठाएको थिएँ, दाइले गाउने
होइन कान्छा, तँ चाहिँ यो गीतमा नाच्नुपर्छ, म गाउँछु भन्ने कुरा आयो अरे हो, मैले कता कता सुनेको छु।
होइन गाउँ होइन, मैले भन्दा पनि अब दाइ त धेरै माथि हुनुहुन्छ, म त भर्खरै आएको यस क्षेत्रमा होइन। अझ मलाई भन्यो भने त धेरै कुराहरू मलाई त थाहै छैन। अब दाइ जतिसम्म सपोर्ट गरिदिनु भएको छ दाइले गरिदिनु भएको छ यहाँसम्म आइरहँदाखेरि।
यहाँले अहिलेसम्म अभिनय गर्नुभएको गीतहरू चाहिँ आफ्नो फ्यामिलीतिर, आफ्नो घर परिवारमा पनि देखाउनु भयो होला, दाईहरूसँग नै कुराकानी गर्दाखेरि कस्तो किसिमको प्रतिक्रिया आयो, कस्तो के भन्नुभएको छ, यहाँ चाहिँ सुधार्नु पर्यो अथवा यस्तो भयो भन्ने किसिमको के आएको छ? गीत पनि गाउनु भएको छ, पहिलो प्रयास हो यहाँको,
एकदमै मलाई सबैले सपोर्ट गरिदिइराख्नु भएको छ।
गीत चाहिँ किन गाउनुभयो?
गीत चाहिँ
दाइले नै गाउनुभयो, म पनि गायक बन्नु पर्यो म पनि भनेर हो कि अथवा के हो?
होइन, अनि त्यहाँसम्म चाहिँ थिएन। अनि हाम्रो सर्जक ओम छिनाल दाई, आदरणीय दाई, उहाँ मलेसियामा हुनुहुन्छ, उहाँले कान्छा म एउटा फिरफिरे डाँडामा गीत बनाउँछु, कौडा गीत, एउटा चाहिँ टिपिकल गीत चाहिँ घर अगाडि नै ठ्याक्कै देखिने त्यो डाँडा, त्यो डाँडालाई चाहिँ म गीत बनाएको छु, त्यो डाँडाको गीत चाहिँ तिमी गीत हौ है भन्नुभयो उहाँले। अनि त्यसपछि सुनेँ मैले होइन, सुनेँ, अब दाइलाई पनि सुनाएँ, ल गर्नु भनेर दाइले भन्नुभयो।
अनि त्यो भइसकेपछि दाइबाट नि मैले सल्लाह सुझाव लिएर गरेको त्यो गीत चाहिँ।
गाउँदाखेरि हुन्छ, ठिक हुन्छ, याद गर्छ भन्ने हिसाबले चाहिँ गाउनुभयो।
ठिक हुन्छ अनि टिपिकल गीत। हजुर, कोडा गीत गीत आएको।
हुन्छ, अब छिटै यहाँको गीत चाहिँ आओस् होइन, सुनाउन पाइयोस्, हेर्न पाइयोस् होइन, दर्शकहरूको माया धेरै पाउनुहोस्, मेरो शुभकामना नै छ।
हजुर हजुर हजुर, धन्यवाद।
त्यो कोडा गीत गाउनु पऱ्यो नि त।
एक टुक्का त्यो गीत गाइदिनुहोस् न थोरै भयो भने, किनकि गीत गाउनु भएको छ, गीत सङ्गीतमा चाहिँ यहाँले नाच्नु भएको थियो अनि
पुरै यस्तो के सबै दर्शक श्रोताहरूले चाहिँ सुन्नु भएको छैन, सुन्ने जतिले पनि फल्नाले गाएको भनेर चिन्नु भएको छैन, फेरि गाएर सुनाइदिनु पऱ्यो नि त।
हो चिन्नु भएको छैन। हो ल, दाईको अनुरोध, किनकि अघि दाईको अनुरोध भएपछि त भाइले सुनाउनु पर्यो
होइन, दाइको मेरो अनुरोध मात्रै होइन कि दर्शक श्रोताकोलाई पनि फल्नाले गाएको गीत रहेछ, फल्नाको स्वर रहेछ भन्ने चिनाउनु पऱ्यो नि।
दर्शकहरूलाई पनि। हो हुन्छ, गाइदिनुहोस्, गाइदिनुहोस्।
होइन, अब यो गीत त अब सबै अब हाम्रो आफ्नो गाउँठाउँमा गरेको सुटिङ हो होइन। मैले उता जापानमा बसेर सुटिङ के अरे स्टुडियोमा रेकर्ड गराएको थिएँ होइन। अलिकति दाइको अगाडि ढुकढुक ढुकढुक पनि भइरहेको छ।
होइन, डराउनु दाइले गाली गर्नुहुन्न होइन, गाली गर्नुहुन्न
जता बसेर अब नेपालमा पो सुटिङ गरेर गाएको त आफैले पनि गाएको स्वर त गाउनु पऱ्यो नि।
होइन कि दाईसँग, आफ्नै दाईसँग त्यसरी डराउनु पर्दैन, दाईले लाज मानेर किन
लाज मानेर अब हजारौँ लाखौँ अगाडि कसरी गाउने होइन?
होइन, एकदमै ठिक छ।
भोलि तपाईँलाई कुनै एउटा कार्यक्रममा बोलाउनु होला, यहाँनिर चाहिँ त्यही गीतलाई माग आयो होइन, मैले कुनै ठाउँमा कार्यक्रम गरेँ, तपाईँलाई बोलाएँ, तपाईँले गीत गाउनै पर्यो।
हजुर
त्यहाँ यहाँ त एक दाई हुनुहुन्छ, त्यहाँ त हजारौँ हुनुहुन्छ, एक लाइन भने पनि गाइदिनुहोस्।
हजुर, एकदमै हुन्छ। ल हुन्छ, ठेको मात्रै गाउँछु है कि सुरुदेखि गाउने?
पुरै गाउनु पऱ्यो, पुरै गाउनु पऱ्यो होइन?
गाउनुहोस् गाउनुहोस् गाउनुहोस्, दाईको पनि अनुरोध आइसक्यो, यहाँ गाइदिनुहोस् आफूले गाएको गीत होइन।
ठेको मात्रै गाउँछु। आफूले गाएको गीत फेरि फेरि डाँडामा गीत मैले पहिलो स्वर भरेको थिएँ त्यो गीतमा होइन। ठेको गाउँछु है त थोरै।
हुन्छ,
फेरि फेरि डाँडैमा बसी हेरिरहन्छु मायाको गाउँ बेसी भन्ने गीत हो।
गाउनुभयो दाई, खुसी लाग्यो नि दाई अगाडि बसिरहँदा कस्तो कस्तो गाए जस्तो लाग्यो?
अब यस्तो अगाडि बस्नु त्यो अवश्य लाग्छ
नर्भस भएर अलिक दाई अगाडि भएको भए
अनि
हामीलाई पनि। अब अलिकति अग्रजहरू भयो भने अब गाह्रो लाग्छ, तर पहिला पहिला लाग्थ्यो, आज त लाग्दैन, किन बानी हुँदै गयो होइन।
बानी।
र अब त्यो हामीले त्यो बानी त्यस्तो लजाउने आउट।
उहाँलाई म डान्स गर्नुहोस् भन्छु होइन, कुनै समय डान्स देखाउनु हुनेछ, डान्स देखाउँदाखेरि चाहिँ फेरि फलाना फलाना हुनुहुन्छ भनेर चाहिँ नभन्नु होला है। फेरि हुन्छ। मौसम दाई, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ मैले जहिले पनि भन्ने गर्दछु, यहाँहरू मेरो एउटा भगवान् जस्तै होइन। यहाँहरूको कृपा, यहाँहरूको माया, यहाँहरूको साथ सपोर्ट नभइकन हामी कलाकार कहिले पनि बन्दैनौँ। इभन म मात्रै होइन, ऊ अर्को जो पनि कलाकारहरू दर्शक श्रोताको साथ नबनिकन कोही पनि कलाकार बन्दैन। त्यस कारणले यहाँहरूको माया आज यति धेरै पाएको छु, भोलि पनि यसरी नै निरन्तरता यहाँहरूको मायामा कमी नआओस् भन्ने मेरो।
मलाई याद आउँछ सुरुका दिनमा त्यो इन्टरभ्यू लिँदाखेरि, अन्तर्वार्ता गर्दाखेरि बोल्न नजान्ने राम्रोसँग मौसम गुरुङ अहिले यति धेरै बोल्नुहुन्छ, यति धेरै कुराहरू गर्नुहुन्छ। हुन त त्यो चाहिने कुराहरू होइन, अन्तर्वार्ता दिने क्रममा मौसम गुरुङसँग धेरै पटक कुराकानी भइसकेपछि कुराकानी कसरी गर्ने, के भन्ने मैले आएर भन्ने व्यक्ति आज यति धेरै गीत गाएर चर्चाको ठाउँमा हुनुहुन्छ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ।
हजुर, धन्यवाद।
यहाँको जुन व्यवसायलाई अगाडि बढाउनु भएको छ त्यो पनि फस्टाउँदै जाओस्, हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरैले भन्नुहुन्छ, धेरै कुराहरू नि यहाँलाई सुन्नु भएको छ, मौसम गुरुङको राम्रै भएको खबरहरू पाइरहेका हुन्छौँ। हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस् त यहाँलाई पनि। र यहाँले पनि म नयाँ हुँदाखेरि जब मैले खोली छेकेर एल्बम निकाल्नु हुँदाखेरि तपाईँले मलाई पुरै याद छ कुन रेडियोमा प्रोग्राम चलाउनुहुन्थ्यो, कहाँ सबै दिनकै रेडियो मेरो गीतहरू श्रोता
मौसम गुरुङले अफिसदेखि घरसम्म रेडियो नसुनिकन होइन नहिँड्ने व्यक्ति पनि हुनुहुन्थ्यो त्यतिखेर,
कानमा राखेर त्यस्तै थियो। अब मेरो गीत कति बेला बज्ला, कसले बजाउला, कुन रेडियोमा बज्ला, कुन कुन दर्शक कुन श्रोताले चाहिँ मेरो गीत रोज्नु होला भनेर म पर्खाइमा हुन्थेँ
उत्सुकता हुन्थ्यो।
बाइक चलाउँदै रेडियो के अरे त्यस्तो सानो खालको मोबाइल थियो कि रातो
र सुनाउँथेँ कानमा। अब हुन्छ उत्सुक अब जसलाई पनि हुन्छ।
तार भागेर त्यो सुरुमा
त्यतिखेर भाइ नेपालमै हुनुहुन्थ्यो।
अब त्यति बेला हुन्थ्यो।
खोल सिकेर आउँदाखेरि।
अब तपाईँले मेरो गीतहरू धेरै रेडियोबाट प्रसारण गरिदिनु हुन्थ्यो, जो हामी जस्तो नयाँलाई एकदम धेरै सपोर्ट दिनुहुन्थ्यो। आज पनि यसरी नै सपोर्ट दिनुभएको छ, यसरी नै यहाँको माया साथ सपोर्ट कहिले टुट्ने छैन भन्ने मलाई आशा छ। र दर्शक श्रोतालाई पनि के भन्न चाहन्छु भने यहाँको आज जति यसरी माया गरिदिनु भएको छ, भोलि पनि यो माया नघटोस्, अझै थपेर आउन् भन्न चाहन्छु।
यो यहाँले भनिरहँदा ठुला साना सबैलाई माया गर्नको लागि एउटा गीत गाइदिनुहोस् न त, ठुला ठुला मान्छेलाई जो कहिले माया गर्छ।
हजुर एकदमै। जब मेरो नाम दाम सकियो, तिमीले मलाई भेट्ने काम सकियो, निभेको आगोमा कसले ताप्छ र, ढुङ्गा सरी तिमीले फालेको मान्छेमा अब मलाई मुटुमा कसले राख्छ र। हजुर, जुन गीतमा उसले नै मोडल अभिनय गरेको छ, सिर्जो अधिकारी बहिनीले साथ दिएको छ र यो गीत चाहिँ सिर्जना गर्नुभएको छ। मैले कहिले पनि भुल्न सक्दिनँ। जुन इन्टरभ्यूमा पनि गीत गाउँदाखेरि मैले सर्जकहरू, हामी सर्जक कलाकार भएर एउटा सर्जकको नाम लिनै पर्ने हुन्छ। एकनारायण भण्डारीजीले बनाउनु भएको गीत हो यो। उहाँलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, मैले मेरो लागि यति मिठो गीत बनाइदिनु भएकोमा।